नेपाली कंग्रेसका नेता शेखर कोइरालाले कंग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूले नेकपा एमालेसँग सहकार्य गरे पनि सरकारमा सहभागी नभएका कंग्रेस सांसदहरूले खबरदारी गर्नुपर्ने बताएका छन्। आज बाँकेको नेपालगञ्जमा आयोजित कार्यक्रममा उनले पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूले एमालेसँग सहकार्य गर्ने तर बाहिर रहेका अन्य सांसदहरूले खबरदारी गरिरहनु पर्ने बताएका हुन्। नेता कोइरालाले आगामी निर्वाचनमा पनि एमाले नै कंग्रेसको प्रतिस्पर्धी हुने भएकाले बाहिर रहेका सांसदहरूले सरकारलाई गलत काम गर्न नदिन खबरदारी गर्नुपर्ने दोहोर्याए।
नेपाली काँग्रेस जो बाहिर छौँ हामीहरू प्रतिस्पर्धी हौँ एमालेका र एमालेसित भोलिको दिनमा प्रतिस्पर्धा नै गर्नुपर्ने हाम्रो आवश्यकता छ। त्यसकारण हामीहरूले उनीहरूसित खबरदारी गरेर अगाडि जानुपर्छ। राम्रो काम उहाँहरूले गर्नुभएको छ प्रदेशमा, केन्द्रमा भने ठिक राम्रो भएको छ भन्ने, तर जहाँ गलत गर्दै हुनुहुन्छ तपाईहरू नडगमगाउनुहोस्, गलतलाई गलत भन्न सिक्नुहोस्।
नेता कोइरालाले 2082 को मंसिरभित्रै पार्टीको महाधिवेशन हुनुपर्ने अधिकांश कार्यकर्ताहरूको चाहना रहेकाले तोकिएको समयमै अधिवेशन गर्न जरुरी रहेको बताए। तोकिएको समय भन्दा पछि धकेलेर अधिवेशन गरे कंग्रेस, लोकतन्त्र र देश कमजोर हुने उनको भनाइ छ। सांसद कोइरालाले सरकारलाई खबरदारी गर्नु आफूहरूको दायित्व भएको पनि दोहोर्याए।